रातो तिर्नुभयो। हेलो, नमस्ते everyone. A very good evening from Nepal's one of the most beautiful part, border part, Kankarbihta. Yeah, I'm back to Nepal र सिक्किमको 25, almost 25 plus daysको बसाइपछि नेपाल फर्किएको छु र नेपाल फर्किनु साथ मैले यहाँ यो भिडियो बनाइरहेको छु। यस कारण कि सिक्किम वास्तवमै आत्मीय मनहरूको एउटा सुन्दर स्टेट रहेछ र यहाँलाई यही कुरा सेयर गर्नको लागि म यो भिडियो बनाइरहेको छु। र यो चाहिँ बोर्डर हो, नेपालको border, one of the border for Nepal इन्डियाको बोर्डर हो यो। र काँकरभिट्टा, र काँकरभिट्टामा चाहिँ यतिखेर म यो रातको समय यो छायाङ्कन गरिरहेको छु र म सिक्किमको विषयमा थोरै भन्न चाहन्छु। विशेष गरी म चलचित्र क्षेत्रको भएकोले, पिक्चर साइडको भएकोले र कला, गीत सङ्गीत, कला सृजनाको क्षेत्रको भएकोले सिक्किममा चाहिँ कला र सृजनाका धनीहरू, कलाका धनीहरू धेरैभन्दा धेरै रहेछन्। यो मैले यो फिल्म सिक्किम लभ बनाइसकेपछि थाहा भयो। गायन क्षेत्रमा पनि त्यत्तिकै प्रतिभाशाली व्यक्तित्वहरू, कथा, कविता, साहित्यमा पनि त्यत्तिकै प्रेरणादायी, अझ मोटिभेसनल राइटरहरू र कला अभिनयको क्षेत्रमा त ओहो जबरजस्त उहाँहरू सिक्किमका युवाहरू, सिक्किमका भेटरेन एक्टर एक्ट्रेसहरू चाहिँ अत्यन्तै अत्यन्तै बढी रुचि राख्ने, अत्यन्तै बढी श्रद्धा गर्ने, कलालाई सम्मान गर्ने र नेपाली चलचित्रमा वा कुनै पनि चलचित्रमा खेल्न चाहिँ बहुत इच्छा राख्ने मैले पाएँ। सिक्किमका सारा जनता, बिजनेसम्यान, पुलिस, प्रशासन, एभ्री वान उहाँहरू चाहिँ कला भनेपछि चाहिँ अत्यन्तै सम्मान गर्ने मैले पाएँ। उहाँहरूलाई धेरैभन्दा धेरै आत्माबाट स्यालुट भन्न चाहन्छु, किनभने यत्तिको श्रद्धा, यत्तिको सम्मान चाहिँ कमै मात्र देखेको छु मैले मेरो देशमा। कला र सृजनाका लागि बडे बडे बिजनेसम्यान, फर इक्जाम्पल, हाम्रो चलचित्र सिक्किम लभका प्रोड्युसर पनि हुनुहुन्छ, a very talented singer, renowned business person, a very respectful Shailesh Pradhan, जो चाहिँ सिक्किम ओभर नै उहाँ फेमस पपुलर हुनुहुन्छ, उहाँलाई चिन्नुहुन्छ, रिनाउन्ड हुनुहुन्छ उहाँ। उहाँ जस्तो व्यक्तित्व पनि सिक्किम लभमा प्रड्युस गरेर, प्रोड्युसर भएर सँगसँगै अभिनय गर्नु भएर यो सिक्किम लभमा जोइन हुँदाखेरि म अझ उत्साहित, अझ म आफूले आफूलाई भाग्यमानी ठानेको छु, किनभने उहाँहरू जस्तो व्यक्तित्वहरू जोडिनु भनेको मेरो लागि ठुलो कुरा थियो। त्यसमा सिक्किमका government officer and a very very एकदम कलालाई चाहिँ श्रद्धा गर्ने, अत्यन्तै आत्माभित्रबाट कला भनेपछि, अभिनय भनेपछि चाहिँ, यो चलचित्र भनेपछि चाहिँ ज्यान दिनुहुने श्रद्धेय सोनाम भुटिया डेन्जोङपा, उहाँलाई धेरै धेरै स्यालुट गर्न चाहन्छु। यस्ता व्यक्तित्वहरूसँग मेरो परिचय भयो र उहाँहरूलाई म धेरै धेरै सम्झन चाहन्छु। आज म नेपालमा छु। नेपालमा उहाँहरूलाई सम्झिँदै सिक्किमका सारा जनताहरूलाई कलाप्रतिको यो सम्मान श्रद्धाको लागि स्यालुट। यही भन्न यो भिडियो बनाएको थिएँ। र भिडियोमा खिचिदिनु हुने मेरो काँकरभिट्टाको भाइलाई धेरै धेरै धन्यवाद दिँदै यसलाई इन्ड अप गर्छु। नमस्ते, गुड नाइट।